नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित हार्मोनियम गुरु विमल शाह आउनुभएको छ। विमल शाह भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ विमलजी।
धन्यवाद, नमस्कार हजुर।
के छ खबर, आराम कुशलै हुनुहुन्छ होला?
एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर लगायत हजुरको जनआकाश टिभी पत्रिका लगायत विनोद सर तपाईँलाई सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद नमस्कार गर्न चाहन्छु।
आजभोलि कसरी बिताउँदै हुनुहुन्छ ती दिनचर्याहरू?
म हार्मोनियम ट्युनिङ गरेर नै बिताइरहेको छु।
थुप्रै कलाकारले हार्मोनियम सिकाउनु भयो होइन,
हार्मोनियमको मैले ट्युनिङ गरेको छु। हार्मोनियम चाहिँ लगभग लगभग हार्मोनियमको बारेमा सबै सिकाएको पनि छु।
जुन एउटा ज्ञान दिनुभयो नि त।
हार्मोनियम भनेको तपाईँको राजा बाजा हो र हार्मोनियमले नै हाम्रो भोकललाई बनाउने गर्दछन् र तपाईँको सङ्गीत पनि बनाउने गर्दछन्। त्यसकारण यो हार्मोनियमलाई मैले चाहिँ स्पेसल डिजिटल ट्युनिङ गर्दैछु म, गर्छु म।
तपाईँले सुरुमै प्रश्न, हार्मोनियम बिनाको सङ्गीत कस्तो हुन्छ?
बिना हार्मोनियमको सङ्गीत त्यो त कल्पना पनि गर्न सक्दैन सर। हार्मोनियम बिनाको सङ्गीत तपाईँले कल्पना गर्न सक्नुहुन्न। तपाईँ संसारको कुनै पनि देशमा, कुनै पनि सहरमा, कुनै पनि गाउँमा र यो सङ्गीत फिल्डमा जति पनि लागिपर्नु भएको सङ्गीतकार, गायक गायिकादेखि अब नयाँ प्रतिभामा तपाईँको गायक बन्ने, गायिका बन्ने, सङ्गीतकार बन्ने, सङ्गीतकर्मी बन्ने सपना बोकेर जुन सङ्गीतमा लागिपर्नु भएको छ भने तपाईँको हार्मोनियम बिनाको सङ्गीत अहिलेसम्म पोसिबल छैन।
तपाईँले नेपालका चर्चित चर्चित गायक गायिकाको हार्मोनियम ट्युनिङ गर्नुभएको छ, जसमा राजेश पाल राई होइन, प्रमोद खरेल लगायत थुप्रै कलाकारको हार्मोनियम ट्युनिङ गर्नुभएको छ।
हजुर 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 हजुर। बाँकी सायद मलाई लाग्छ
सबैले तपाईँलाई किन रोज्छन् सर?
म हार्मोनियमलाई
अहिले पछिल्लो समय हेर्ने हो भने तपाईँ निकै चर्चामा आउनुभएको छ, प्रायः जस्ता सिङ्गरहरू तपाईँकोमै आउँछन्।
यसको कारण के छ भने तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको माया हो, प्रेम हो। र दोस्रो कुरा मैले हार्मोनियमलाई बुझेको छु हजुर। मैले हार्मोनियमलाई यो भित्र राखेको छु र हार्मोनियमलाई मैले गहिरिएर मैले अध्ययन गरेको छु। हार्मोनियमको प्रत्येक पार्ट पूजालाई, प्रत्येक सुरलाई, प्रत्येक तपाईँको चाहिँ यसको मेसिनरी सामानहरूलाई मैले चाहिँ स्टडी अध्ययन गरेको छु, बुझेको छु, सम्झेको छु, यसलाई यहाँ राखेको छु हजुर।
हार्मोनियम भनिसकेपछि तपाईँको मुटुमा छ होइन?
हजुर हजुर, बिना हार्मोनियम त म बाँच्नै सक्दिनँ हजुर।
भनिसकेपछि 24 घन्टा हार्मोनियम बजाउनुहुन्छ, बनाउनुहुन्छ, ट्युनिङ गर्नुहुन्छ होइन?
यो हार्मोनियमको सुर, यो हार्मोनियम यसलाई कसरी राम्रो गर्ने ताकि तपाईँको गलालाई राम्रो गर्छन्, तपाईँको सङ्गीतलाई राम्रो गर्छन्, तपाईँको चाहिँ म्युजिकलाई राम्रो गर्छन्। त्यो मैले यसलाई सुर नै राम्रो गरिदिने हो, हार्मोनियमको सुरलाई नै राम्रो गरिदिने हो, ताकि तपाईँको हरेक सङ्गीत क्षेत्रमा लागि पर्नु भएको लाई उहाँहरूलाई चाहिँ राम्रो होस् भन्ने मेरो चाहना छ।
तपाईँले थुप्रै कलाकारको हार्मोनियम ट्युनिङ गर्नुभयो, सिकाउनु भयो होइन, ज्ञान दिनुभयो, तर तपाईँ चाहिँ किन सिङ्गर बन्नु भएन सर?
हजुर हजुर हजुर।
त्यो एउटा दुःखको कुरा पनि हो।
आफ्नो आफ्नो
अहिले पछिल्लो समय हेर्ने भने अधिकांश नेपालका चर्चित चर्चित सिङ्गरहरू तपाईँसँग आउँछन्।
त्यही भएर त म सिङ्गर नभएको हो। यदि म सिङ्गर भएको भए हार्मोनियम कसले ट्युनिङ गरिदिन्थेँ हजुर।
भनिसकेपछि अरूलाई स्थान दिएको
हो, खास मैले गर्दाखेरि गायक गायिका राम्रो हुने हो, सङ्गीत राम्रो हुने हो, यो बुझ्नुपर्छ हजुरलाई। आज कतिपयले चिन्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँहरूलाई म के सन्देश दिन पनि चाहन्छु तपाईँ मार्फत, यो मिडिया मार्फत होइन। आज जति पनि गायक गायिका हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही न केही योगदान मेरो छ। मैले उहाँहरूलाई राम्रो बनाएको छु, उहाँहरूको स्वरलाई राम्रो बनाएको छु, उहाँहरूको सङ्गीतलाई राम्रो बनाएको छु, सङ्गीत फिल्डलाई नै राम्रो बनाउने प्रयास गरेको छु यो हार्मोनियमको ट्युनिङको माध्यमबाट हजुर।
भनिसकेपछि हार्मोनियम बिना सङ्गीत सम्भव छैन, यसरी बुझौँ होइन सर?
हुन पनि सक्दैन, छैन पनि, हुन पनि सक्दैन
हुन पनि छ। तपाईँ हार्मोनियम गुरु हुनुहुन्छ, हार्मोनियमको विशेषता चाहिँ के हो?
हजुर। हार्मोनियमको विशेषता, यसको धेरै विशेषताहरू छ। यदि तपाईँ घरमा अरू केही नभए पनि हरे राम हरे कृष्ण गर्न चाहनुहुन्छ भने, भजनहरू बजाउन चाहनुहुन्छ, घरको माहौल तपाईँको राम्रो होस्, तपाईँको कुनै डिप्रेसनमा नजाओस्, टेन्सन तनाव घरमा चाहिँ नहोस्, झैझगडा नहोस् भन्न चाहनुहुन्छ भने, तपाईँको घरमा चाहिँ सुखी सम्पन्न रहोस्, सधैँभरि आनन्दमय खुसीमय रहोस् भन्ने चाहनुहुन्छ भने तपाईँलाई एउटा हार्मोनियम घरमा चाहिन्छ। यसको आवाजले गर्दाखेरि, हार्मोनियमको आवाजले गर्दाखेरि तपाईँको घरको माहौल परिवर्तन हुन्छन्। त्यो पनि तपाईँको हार्मोनियमको ट्युनिङ, जुन ट्युनिङ हुन्छ नि, त्यो डिजिटल गरे पश्चात मात्रै सम्भव छ त्यो पनि।
ट्युनिङ
त्यो एउटा पाटो भयो। अर्को के छ भने तपाईँको जति पनि भजन मण्डलीहरू छ, मठ मन्दिरहरू छ, मन्दिरहरूमा तपाईँ जानुहोस्, बिना हार्मोनियम भजन हुँदै हुँदैन।
हुँदै हुँदैन।
हार्मोनियम त्यहाँ चाहिन्छ चाहिन्छ, अरू बरु सामग्रीहरू चाहिँ अरू नभए पनि हुन्छ, तर हार्मोनियम चाहिँ बिना हार्मोनियम तपाईँले कुनै पनि देशमा, कुनै पनि ठाउँमा, कुनै पनि भजन मठ मन्दिरमा तपाईँले चाहिँ भजन सुनेको बजाएको तपाईँले हेर्नु भएको छैन होला अहिलेसम्म। त्यो भयो। तेस्रो कुरा तपाईँको हाम्रो लोकदोहोरीको कुरा गरौँ। लोकदोहोरीमा दोहोरी साँझहरू कुरा गरौँ। दोहोरी साँझमा बिना हार्मोनियमको कुनै पनि दोहोरी साँझ छैन। हार्मोनियम भनेको दोहोरी साँझ भन्ने बित्तिकै त्यहाँ हार्मोनियम चाहिन्छ। र तपाईँको दोहोरी गायक गायिकाहरूलाई पनि आवाज निखार्नको लागि, आवाज राम्रो बनाउनको लागि, मिठास बनाउनको लागि तपाईँलाई हार्मोनियम चाहिन्छ। तेस्रो कुरा भयो। अब चौथो हजुरको, यदि तपाईँ एउटा सफल राम्रो प्रख्यात गायक गायिका अथवा सङ्गीतकार अथवा सङ्गीतकर्मी बन्न चाहनु भएको छ भने तपाईँलाई हार्मोनियमको विकल्प छैन। तपाईँ बिना हार्मोनियम, तपाईँ हार्मोनियम नबजाइकन, हार्मोनियममा रियाज नगरिकन, हार्मोनियम चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सदुपयोग नगरिकन तपाईँले चाहिँ म मेरो गला बनाउँछु, मेरो भोकल बनाउँछु, म सङ्गीत राम्रो गर्छु भन्दा हुँदैन हजुर। यसको त्यति महत्त्व छ हजुरको।
कतिजना जतिको चाहिँ हार्मोनियम ट्युनिङ गर्नुभएको छ भने विगत लामो समयदेखि नै यो क्षेत्रमा हुनुहुन्छ होइन, पछिल्लो समय भनिगयो नि त अग्रजदेखि अनुसम्मका व्यक्तिहरू चाहिँ तपाईँसँग आउँछन् क्या, जोडिन चाहन्छन्?
अहिलेसम्म हजुर हजुर अहिलेसम्म भन्न सकिँदैन सर। मैले नेपालकै कुरा गर्दाखेरि हजुरको प्रमोद खेल दाई हुनुहुन्छ, शिव परियार दाई हुनुहुन्छ, अन्जु पन्त दिदी हुनुहुन्छ, राजपाल राई दाई हुनुहुन्छ, शम्भुजित बास्कोटा हुनुहुन्छ, राज सिद्धेल सर हुनुहुन्छ, विश्व नेपाली सर हुनुहुन्छ। अब नाम भन्दै गएर कतिको छुट्न पनि सकिन्छ। नेपालको पपुलर र नेपालको प्रख्यात, विश्व प्रख्यात तपाईँको चाहिँ गायक गायिकाहरूको हार्मोनियमको मैले ट्युनिङ गरेको छु। उहाँहरूको गलालाई अहिले निखार्ने काम चाहिँ अलिअलि मेरो पनि योगदान छ, सहयोग छ। अलिअलि मात्रै होइन, पुरै छ भन्दा पनि हुन्छ। किन भन्दाखेरि तपाईँको गला बनाउने माध्यम नै हार्मोनियम हो।
एकदमै।
जहाँसुकै जानुहोस् न, तपाईँको गला रियाज गर्दाखेरि के प्रयोग गरिन्छ? हार्मोनियम। बिना हार्मोनियम तपाईँ कुनै पनि हालतमा तपाईँको गलालाई म मिठास बनाउँछु, राम्रो बनाउँछु, त्यो सपना नदेखे पनि हुन्छ।
सङ्गीतकारले सङ्गीत गर्नको लागि हार्मोनियम बिना नै सक्दैन होइन, मेन पार्ट नै त्यही हो, हार्मोनियम बिना।
हार्मोनियमै चाहिन्छ, सक्दै सक्दैन। अब तपाईँको एउटा इक्जाम्पलको लागि अहिले नै गुलाम अली खानको, गुलाम अली सर पाकिस्तानबाट यहाँ आउनुभएको थियो, विश्व प्रख्यात गजल सम्राट गुलाम अली सर नेपाल आउँदाखेरि उहाँको हार्मोनियम मैले ट्युनिङ गरेको हो। उहाँले बजाउने भनेको यो विमल हार्मोनियम हो। यो अहिले हेरिराख्नु भएको छ विमल हार्मोनियम, यो हार्मोनियम नै उहाँले बजाउनु भएको हो। त्यतिको पपुलर छ हजुरको। र मैले उहाँको हार्मोनियम ट्युनिङ गर्दाखेरि उहाँले मलाई लेखेर दिनुभएको छ कि मेरो हार्मोनियमले विमल भाइले राम्रो ट्युनिङ गरिदिनु भएको छ भनेर गुलाम अली सरले मलाई लेखेर दिनुभएको छ। अहिले पनि मसँग सुरक्षित राखेको छु।
अगाडि हार्मोनियम राखिसकेपछि दर्शकले खुल्दुली पनि लाग्छ कि होइन, कस्तो खालको बजाउनुहुन्छ, कस्तो खालको ट्युनिङ गर्नुहुन्छ, थोरै हार्मोनियमबाट नै जाओस् न सर।
हजुर हुन्छ, म एकचोटि बजाएर पनि सुनाउँछु हजुरलाई।
आहा, यति मिठो आवाज, कति समय लाग्यो सर यो सिक्नलाई होइन, ट्युनिङ गर्नलाई? यो सानोतिनो कुरा पनि होइन, प्र्याक्टिकली है
यो प्र्याक्टिकली हो सर। हजुर, यसमा सिकेर सिकिँदैन। हजुर, म सिक्न चाहन्छु भनेर हुँदैन, यसमा चाहिँ लाग्नु पर्यो, यो भित्र डुब्नु पर्यो, प्रत्येक स्वर स्वरलाई बुझ्नु पर्यो, त्यसपछि मात्रै तपाईँ ट्युनिङ गर्न सक्नुहुन्छ। यसलाई यहाँ राख्न सक्नु पर्यो भित्र। यसलाई जति तपाईँ बुझ्नुहुन्छ त्यति नै यसले तपाईँलाई बुझ्छ। त्यो मलाई लागेको कुरा हो, मैले प्र्याक्टिकली बुझेको छु। मैले यतिसम्म बुझेको छु सर, यसलाई, यसको सुरलाई मैले यतिसम्म बुझेको छु। यो हार्मोनियमको स्वरलाई मैले डुब्दै जाँदाखेरि डुब्दै जाँदाखेरि यसको स्वरभित्र डुब्दै जाँदाखेरि मेरो आँखाबाट आँसु झरेको छ, यतिसम्म म डुबेको छु हार्मोनियममा एक्लैमा।
त्यतिसम्म है।
हजुर, त्यति म बुझेको छु। आज मलाई दुनियाँले विमललाई मलाई खोजेर आउँछन् कि विमलजीको हार्मोनियम लिनु पर्यो, विमलजीसँग हार्मोनियम लिनु पर्यो, अथवा विमलजीसँग हार्मोनियम ट्युनिङ गराउनु पर्यो, विमलजीसँग मर्मत गराउनु पर्यो। किन भन्दाखेरि मैले यो हार्मोनियमलाई धेरै नै बुझेको छु। यसको प्रत्येक पार्ट पूर्जाहरू मलाई थाहा छ र कुन हार्मोनियम के को लागि हुन्छ, कुन हार्मोनियम तपाईँको भजनको लागि हुन्छ, कुन हार्मोनियम भोकलको लागि हुन्छ, कुन क्लासिकलको लागि हुन्छ, कुन गजलको लागि हुन्छ, कुन दोहोरीको लागि हुन्छ, कुन बच्चाको लागि हुन्छ, कुन बुढोको लागि हुन्छ, कुन गायक गायिकाको लागि हुन्छ, कुन सङ्गीतकारको लागि हुन्छ, प्रत्येक मलाई थाहा छ कुन हार्मोनियम कसको लागि हुन्छ। यदि तपाईँ हार्मोनियम किन्न चाहनु भएको छ, हार्मोनियम बनाउन चाहनु भएको छ, हार्मोनियम ट्युनिङ गराउन चाहनु भएको छ, हार्मोनियम सर्भिसिङ गराउन चाहनु भएको छ, हार्मोनियम साटफेर गराउन चाहनु भएको छ, हार्मोनियम बिग्रेको छ मर्मत गराउन चाहनु भएको छ भने तपाईँ जहाँसुकै जानुहोस्, पहिलो नाम मेरो आउँछ विमल, मलाई खोजेर नै आउँछन्।
एकदम।
त्यतिसम्म म यसलाई बुझेको छु हार्मोनियमलाई। आज
कति व्यक्तिले चाहिँ हार्मोनियम किन्न साटफेर गर्न खोजेका हुन्छन्, तपाईँको पसलको लोकेसन थोरै बताइदिनुहोस् न, के छ?
मेरो पसल सिनामङ्गल तारा हलचोकमा हो। विमल हार्मोनियम भनेपछि सर्च गर्नुभयो भने आउँछ, विमल म्युजिक इन्स्ट्रुमेन्ट सर्च गर्नुभयो भने आउँछ। विमल मेरो नाम हो र विमल हार्मोनियम तपाईँको चाहिँ अहिलेको पपुलर हार्मोनियम हो।
जतिखेर आए पनि सेवा सुविधा उपलब्ध हुन्छ अरे सर।
हजुर, जतिखेर आउनुभयो नि अब तपाईँको समय हेरेर, अब तपाईँ क्लासिकल सिक्दै हुनुहुन्छ, सुरमा त चाहियो नि। यदि तपाईँ होइन म गायक गायिका बन्छु, राम्रो एउटा सङ्गीतकार बन्छु, सङ्गीत फिल्डमा म केही गर्छु भन्नु सोचेर तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ भने सङ्गीत त्यतिकै सिकेर हुँदैन। सङ्गीतको माध्यम के छ? पहिला हार्मोनियम। हार्मोनियम सुरमा हुनुपर्छ। यदि तपाईँको हार्मोनियम सुरमा छैन भने, यसको ट्युनिङ छैन भने तपाईँ कुनै पनि हालतमा ग्यारेन्टीको साथ म भन्छु, तपाईँ कुनै पनि हालतमा गायक गायिका सङ्गीतकार बन्न सक्नुहुन्न। म 101% ग्यारेन्टी दिन सक्छु, तपाईँले कुनै पनि हालतमा भन्न सक्नुहुन्छ। तपाईँ विश्व उदाहरण हेर्नुहोस्, विश्वको कुनै पनि गायक सङ्गीतकारहरू, विश्वको कुरा गरेको मैले नेपालको मात्रै होइन, विश्वको कुनै पनि गायक सङ्गीतकारहरू, म्युजिसियनहरू, सङ्गीतकारहरू, सङ्गीतकर्मीहरू राम्रो यदि सफल प्रख्यात बन्नुभएको छ भने हार्मोनियमले भन्नुभएको छ। हार्मोनियमको त्यहाँनिर ट्युनिङ डिजिटल भएको हुन्छ। तपाईँको हार्मोनियमको ट्युनिङ डिजिटल छैन भने तपाईँ कुनै पनि हालतमा म राम्रोसँग बजाउन सिक्छु, राम्रोसँग गाउन सिक्छु, राम्रोसँग म चाहिँ यसलाई हार्मोनियमले बुझ्छु नसोच्नु भए नि हुन्छ। त्यस भएको कारणले गर्दाखेरि तपाईँले यदि हार्मोनियमको समस्या छ, हार्मोनियम सम्बन्धी केही बुझ्न चाहनुहुन्छ भने पहिला चाहिँ सुरमा हुनुपर्छ हार्मोनियम, त्यसपछि मात्रै यो सङ्गीत फिल्डमा राम्रो हुन्छ तपाईँको।
अगाडि हार्मोनियम छ होइन, दर्शकलाई खुल्दुली पनि लाग्छ, अरू अरू धुन पनि सुन्नु न, कुनै एउटा म्युजिकको धुन सुन्न सकिन्छ?
हजुर हजुर, एकदम एकदम। अब तपाईँलाई म यसमा डुबाउँछु। अरू काहीँ कतै कुनै तपाईँलाई अहिले यसको साउन्ड सुनिसक्नु भएपछि अहिले म एकछिन तपाईँलाई बजाएर सुनाउँछु है, एकदम ध्यान दिनु हजुरले, दर्शक श्रोताहरूले पनि गर्नुभए हुन्छ र यसलाई सधैँ गरिराख्दा अझै राम्रो हुन्छ। अहिले म तपाईँलाई केही यसमा डुबाएर देखाउँछु। तपाईँलाई दुनियाँको कुनै पनि टेन्सन, तनाव, डिप्रेसन, झैझगडा घर परिवारमा र काहीँ कतै हुँदै हुँदैन। यसको साउन्डले गर्दाखेरि यति यो भित्र डुब्न सक्नुहुन्छ भने त्यो डिजिटल ट्युनिङ गरे पश्चात मात्रै हुन्छ। तपाईँको हार्मोनियममा डिजिटल ट्युनिङ छैन, बेसुरमा छ, सुरमा छैन भने हुँदै हुँदैन।
चेन्ज हुन्छ हजुरको। जहाँ यो हार्मोनियमको साउन्ड बज्छन् त्यहाँ हजुरको माहौल चेन्ज हुन्छ र त्यो हार्मोनियमको साउन्ड चाहिँ डिजिटल हुनु पर्यो, ट्युनिङमा हुनु पर्यो, सुरिलो हुनु पर्यो, सुरिलो बज्नु पर्यो, अनि बल्ल माहौल चेन्ज हुन्छ। अहिले त के लाग्छ, अहिले त के पनि लाग्छ भने सर है, म बिचमा कुरा कटे जस्तो हुन्छ, म अहिले त के पनि लाग्छ अब मान्छेले चाहिँ होइन हार्मोनियम किन्दाखेरि सुरुमा नै ट्युनिङ गरेको हुँदैन भन्ने पनि प्रश्न आउन सक्छ नि त। कतिपयले अब बुझ्छन् सर हार्मोनियम त धेरै ठाउँमा बिक्री हुन्छ, ट्युनिङ कसले गर्ने हो भन्ने पनि प्रश्न आउन सक्छ। त होइन, म अब गायक गायिका सङ्गीतकार बन्ने मेरो सपना छ, सोच छ, म सिक्दैछु, अब यसमा लाग्दैछु, तर मेरो भोकल राम्रो बनिरहेको छैन। त्यो सुरले कारणले गर्दाखेरि हो। तपाईँको हार्मोनियमको सुर सुरमा छैन भने तपाईँले जति रियाज गर्नुभए पनि, 24 घन्टा घोट्नु भए पनि यो गला सुरिलो बन्दैन हजुरको। यति बुझ्नु भए हुन्छ हजुरको। कुनै पनि सङ्गीत राम्रो बन्दैन, किनभने सुरमै हुँदैन सङ्गीत कहाँबाट बन्छ हजुरको? सुरमै हुँदैन तपाईँको गला कहाँबाट बन्छन्?
हार्मोनियम तपाईँको जीवनको के हो?
मेरो
अघि नै भन्नुभयो मुटुमा छ हार्मोनियम भन्नुभयो।
जीवनको आधार नै हार्मोनियम हो। मैले जति हार्मोनियमले बुझेको छु, मलाई हार्मोनियम त्यति नै बुझ्नु भएको छ। र हार्मोनियम मेरो मात्रै होइन, मेरो जीवनको मात्रै होइन सर, यो प्रत्येक हाम्रो संसारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा जीवन जिउने राम्रो आधार नै छ जस्तो लाग्छ मलाई हार्मोनियम
सङ्गीत भनेको गायक गायिकालाई मात्र नभएर सबैले चाहिने चिज हो होइन?
हो। तपाईँ यदि डिप्रेसनमा हुनुहुन्छ भने तपाईँ हार्मोनियमलाई केही युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, बजाउनुहोस्, म्युजिकलाई अलिकति भित्र डुब्नुहोस्, अलिकति काहीँ कतै कम हुन्छ। र यदि तपाईँ सङ्गीतमै हुनुहुन्छ, सङ्गीतमै डुब्नु भएको छ, हार्मोनियमलाई केही बुझ्नु भएको छ, बजाउनु भएको छ भने तपाईँलाई डिप्रेसन, टेन्सन, तनाव त हुँदै हुँदैन। दुनियाँको कहीँ पनि जानुहोस्, आनन्दमय हुन्छ, जहाँ बोले पनि एकदम पर्फेक्ट बन्नुहुन्छ र तपाईँको चाहिँ कुनै एकदम म जस्तै एकदम फ्रेस मुडमा हुनुहुन्छ।
हार्मोनियम ट्युनिङ गरेको चाहिँ कति वर्ष भयो?
म हार्मोनियम ट्युनिङै मात्रै गरिनँ, मैले चाहिँ सुरुमा तपाईँको 20 वर्ष हुन, 18-20 वर्ष हुन लागिसक्यो मैले यो सङ्गीत क्षेत्रमा लागेको। र हार्मोनियमलाई मैले सुरुमा यसको पाट पूर्जा खोल्ने, सरसफाइ गर्ने यही कामहरू गर्थेँ। त्यसपछि हार्मोनियमको चाहिँ मेन त ट्युनिङ हुँदो रहेछ भन्ने, अब त्यो ट्युनिङ सिक्नलाई त्यतिकै कोर्स कुनै हुँदो रहेनछ, प्र्याक्टिकली कुरा हो, प्र्याक्टिकल गरेपछि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि म यसलाई बुझ्दै गयो। 2 वर्ष सरसफाइ, ट्युनिङ सिउनिङ, मर्मत सर्मत, यसको पङ्खा टुटेको भाँचेको सबै गर्ने मैले। अनि गरिसके पश्चात मैले सुरको नलेज अलिक बुझ्दै गएँ, सारेगम पदनिसा यसरी 12वटा सुर होइन। अनि बुझ्दै गएपछि मैले चाहिँ यसको कब्जर हुन्छ, सिङ्गल डबल हुन्छ, बेस मेल फिमेल हुन्छ, सबै कुरा बुझ्दै गएपछि यसको अब सुर कसरी मिलाउने हो। त्यहाँदेखि म कोलकाता गएँ, कोलकातामा 2-4 वर्ष बसेँ, राम्रोसँग कोर्स लिएँ, राम्रोसँग प्र्याक्टिकली गरेँ। त्यसपछि फेरि यहाँ आएँ र नेपालमा आउँदाखेरि चर्चित गायक सङ्गीतकारहरूको गर्दै गएपछि आज म विश्व रेकर्ड पनि पाएको छु।
विश्व रेकर्ड पनि पायो।
हजुर, विश्व रेकर्ड पनि पाएको छु। भर्खर मैले विश्वको पहिलो हार्मोनियमको डिजिटल ट्युनिङ विशेषज्ञ वर्ल्ड बुक अफ रेकर्ड लन्डनद्वारा दिएको छ मलाई, यहीँ नेपाल।
नेपालमा पनि विभिन्न अवार्डहरू पाइराख्नु भएको छ है।
हजुर हजुर, नेपाल अवार्ड त अब दिनै पछि भन्दा पनि हुन्छ मलाई। हजुर, पाइरहेको छु, केही न केही अवार्डहरू पाइरहेको छु। त्यो चाहिँ हार्मोनियमले गर्दाखेरि म पाइरहेको छु।
तपाईँको सङ्घर्ष तपाईँको मेहनतले पाउनुभयो होइन, कसरी लिनुहुन्छ?
तपाईँहरूको माया आशीर्वादले पाएको। मैले सङ्घर्ष र मेहनत म जति गर्छु सबैले त्यति नै गर्छन्, तर कतिपय नबुझेर हो। त्यही बुझाउनको लागि आज म पनि यो भन्दैछु हजुरलाई, कर्म गर्दाखेरि धैर्यता साथ गर्नुपर्ने हुन्छ, विश्वास साथ गर्नुपर्ने हुन्छ। आजैको आज रिजल्ट पाउने भए त सबै पाइहाल्थ्यो। कोही 10-10 20-20 वर्ष लागेको सङ्गीत क्षेत्रमा पनि छ, अनि बल्ल गायक भएको पनि छ, कोही एकै वर्षमा पनि गायक भएको छ, कोही हावातालमा पनि गायक भएको छ, गीत गायो हिट भयो, उसलाई नलेजै थाहा छैन, उसको सुरको नलेज थाहा छैन, हार्मोनियमको सारेगामा केही थाहा छैन, हिट गायक भइसक्यो। 6 महिना चल्छ, 6 महिनापछि फेरि कहाँ हराउँछ थाहै हुँदैन। सङ्गीत त्यस्तो माध्यम हो, हार्मोनियम त्यस्तो माध्यम हो। त्यही भएर त हार्मोनियम हो। तपाईँको गीत हिट भयो भने अब त सङ्गीतमा लाग्नुहोस्, अब त सिक्नुहोस् सङ्गीत, राम्रो हुन्छ टिक्नको लागि, सधैँभरि सदाबहार बन्नको लागि म बराबर भनिरहेको हुन्छु हजुर।
फेरि पनि तपाईँले एउटा हार्मोनियमको धुन बजाइदिनुहोस् न।
ल माता सरस्वतीको स्वरूप हो।
सर
जहाँनिर तपाईँको माता सरस्वतीले वीणा बजाउनुहुन्थ्यो नि, माता सरस्वतीको स्वरूप हो। तपाईँको घरमा भए पनि, तपाईँको जहाँ भए पनि हार्मोनियम भएपछि तपाईँको त्यहाँनिर ज्ञान, बुद्धि हरेक कुरा वृद्धि हुन्छ र त्यहाँनिर लक्ष्मी पनि आउनुहुन्छ, बस्नुहुन्छ, टिक्नुहुन्छ।
भनिसकेपछि सबैको घरमा राख्न जरुरी पनि छ।
यतिको यसको महत्त्व पनि छ। जरुरी किन छैन? हरेक घरमा राख्नु भएपछि तपाईँको चाहिँ टेन्सन तनाव हुँदैन, झैझगडा पनि हुँदैन। तपाईँको घरमा चाहिँ तपाईँको चाहिँ वृद्धि हुन्छन्, तपाईँको चाहिँ विकास हुन्छन्। घरै पछि वृद्धि विकास भएपछि, बुद्धि दिमाग भएपछि त हाम्रो संसार कहाँ पुग्छन्? त्यो त व्यक्तिगतबाट सुरु गर्ने हो। घरै पछि भन्दा पनि व्यक्तिगतबाट नै सुरु गर्नुपर्ने हुन्छ, व्यक्तिगत।
त्यति मात्र नभएर डिप्रेसनमा गएका व्यक्ति पनि यो हार्मोनियम बजाएर होइन, सङ्गीत बुझेर अहिले पहिलाकै लेभलमा फर्किएका उदाहरणहरू पनि छन्।
हजुर,
कसरी लिनुहुन्छ?
फर्किन्छ, फर्किन्छ हजुर। यो डिप्रेसनमा गएकोहरूलाई उहाँहरूलाई के हुन्छ भने लत बिग्रिन्छ क्या, लत हुन्छ तपाईँको। अब कोही अब अलिक गलत नसाहरू लिने, नसा प्रयोग गर्ने लतमा छ भने त्यो एउटा लत भयो नि त। सही मार्गदर्शन गरेन। मार्गदर्शन कहाँबाट गराउने, केबाट गर्ने? काहीँनिर गरायो भने 2 दिन कोर्स लिन्छ फेरि आइहाल्छन्, काहीँनिर सुधार केन्द्रमा राख्यो भने केही दिन राख्छन् आइहाल्छन्। तर हार्मोनियम भनेको सधैँभरि हुन्छन्। तपाईँको घरमा राख्नुहोस्, अगाडि राख्नुहोस्, 2-4 दिन नबजाउला, 2-4 दिन मन नपर्ला, दिनका दिन तपाईँले राख्नु भएपछि बजाउँछ बजाउँछन् बजाउँछन्। यसले गर्दाखेरि प्रभाव पर्छन् र तपाईँको लट यतातिर बस्छन्, म्युजिकतिर बस्छन्, उतातिर जान्छन्, नराम्रो चाहिँ बाटो चाहिँ तपाईँको चाहिँ हटाउँछन्, राम्रो बाटो तपाईँको चाहिँ खुलेर आउँछ, राम्रो बाटो आउँछन् तपाईँको चाहिँ।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन।
हजुर हजुर
कतिपय व्यक्तिहरूले, रहर गर्ने व्यक्तिहरूले त नयाँ हार्मोनियम किन्न सक्ने स्थिति पनि छैन नि त होइन, नसक्न पनि सक्छन्।
हजुर हजुर हजुर
तपाईँकोमा पुराना हार्मोनियमहरू पनि उपलब्ध छन् कि छैनन्? थोरै बताइदिनुहोस् न, कस्ता कस्ता चिजहरू छन्, अब नसक्ने व्यक्तिहरूलाई कतिको छुट छ होइन, थोरै बताइदिनुहोस् न।
छन्। सेकेन्ड ह्यान्ड हार्मोनियम पनि हुन्छन्। तपाईँ
हाम्रो कार्यक्रममा चाहिँ थुप्रै प्रतिभा, नवप्रतिभाहरू, सङ्गीत क्षेत्रमा रुचि भएका व्यक्तिहरू आउँछन् कि।
त्यसै भएको कारणले गर्दाखेरि म भन्दैछु, तपाईँको 77 जिल्लाबाट अथवा देश विदेशबाट, विश्वबाट नेपालमा, यहाँ काठमाडौँमा अथवा नेपालमा देश विदेशमा कहीँ डेलिभरी पनि गरिन्छ। यदि तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ, तपाईँसँग पैसा अलिक कम होला, यहाँ पढेर सङ्गीत सिक्ने पनि छन्, त्यस्तोहरूलाई सेकेन्ड ह्यान्ड हार्मोनियमहरू पनि छन्। कोही कोही युज गरेको सेकेन्ड ह्यान्ड हार्मोनियम हुन्छ तपाईँको, त्यस्तोहरू युज गरेको हार्मोनियम पनि उहाँहरूलाई दिएर तत्काल सिक्नुहोस्, केही दिनपछि अलिक पैसा भएपछि राम्रो लिनुहोला भन्ने पनि मैले भनेको छु।
पहिला सङ्गीत सिक्नुहोस् होइन,
हजुर, यो लिएर त पुरानो लिएर सेकेन्ड सिक्दै गर्नुहोस्, सङ्गीत सिक्दै जानुहोस्, त्यसपछि केही दिनपछि, केही समयपछि तपाईँ अर्को नयाँ लिएर अनि राम्रो गर्नुहोला। त्यस्तो पनि गरेको छु मैले। र मैले जस्तै कोही गरिब असहाय दुखी त्यस्तोहरू छ भने मैले अलिअलि सहयोग पनि गर्छु, बेला बेलामा गर्छु, मैले सकेको जति मैले गर्छु, सकेको जति भगवान्ले जति दिनुभएको छ त्यसबाट दुई पैसा कमाएर अलिक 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 सहयोग गरेको पनि छु र भविष्यमा पनि गर्छु।
गर्नुहुन्छ।
त्यही भएर मैले यो म्युजिक फिल्डलाई राम्रो बनाउनु छ। अब चाहिँ अब तपाईँ गायक गायिका सङ्गीतकार सङ्गीतकर्मी बन्ने सोचमा हुनुहुन्छ, तपाईँको चाहिँ सपना छ भने तपाईँले सोच्नुपर्ने आवश्यकता छैन। यहाँ तपाईँको लागि म छँदैछु। मैले कसरी हुन्छ, हार्मोनियमलाई ट्युनिङ गरेर हुन्छ कि हार्मोनियम चाहिँ तपाईँलाई राम्रो दिएर हुन्छ कि हार्मोनियम तपाईँको सेकेन्ड ह्यान्ड दिएर हुन्छ, कसरी हुन्छ, म तपाईँको लागि छँदैछु, म गर्छु। हजुर,
विशेष धन्यवाद विमलजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आउनुभयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद। म यही भन्न चाहन्छु, कसैको पनि यो यदि हाम्रो सङ्गीत लाइनमा यो बाजाको जति महत्त्व छ, हार्मोनियमको जति महत्त्व छ, हार्मोनियमको कारणले गर्दाखेरि हाम्रो गालालाई बनाउने, हाम्रो चाहिँ तपाईँको सङ्गीतलाई बनाउने र यसको माध्यमबाट तपाईँको जुन गीतहरू गाउनुहुन्छ अथवा गायक गायिका तपाईँको राम्रो सङ्गीतकार बन्ने सपना छ भने तपाईँ एकदम राम्रो डिजिटल ट्युनिङ भएको हार्मोनियम मात्रै रियाज गर्नुहोस्, मात्रै बजाउनुहोस्, मात्रै सङ्गीत गर्नुहोला। अन्यथा तपाईँको गलालाई राम्रो हुँदैन, तपाईँको सङ्गीत राम्रो बन्दैन। तपाईँले गायक गायिका बन्ने सपना जुन बोकेर सङ्गीत सिक्दै हुनुहुन्छ भने एकदम इम्पोर्टेन्ट कुरा हो यो, एकदम महत्त्वपूर्ण कुरा हो यो। यति चाहिँ चाहिन्छ म भन्न चाहन्छु।
विशेष धन्यवाद।
एकदम धन्यवाद हजुर।